नेपाल घरेलु तथा साना उद्योग महासंघले आर्थिक वर्ष 76/77देखि निजी क्षेत्रमा काम गर्ने सबै कर्मचारी र मजदुरहरूलाई अनिवार्य प्यान दर्ता गरी बैंक मार्फत तलब भुक्तानी गर्ने व्यवस्था तत्काल लागू गर्ने अवस्था नरहेको जनाएको छ। मंगलबार सरकारवाला निजी क्षेत्रका प्रतिनिधिहरूबीच संयुक्त बैठक बसी महासंघले प्यान दर्ता, सामाजिक सुरक्षा कोषको व्यवस्था र मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली सरकारले पहिला ठूला र मझौला उद्योगमा लागू गरी त्यसको व्यावहारिक अनुभवबाट मात्र क्रमशः लघु, घरेलु तथा साना उद्योगमा लागू गर्नुपर्ने जनाएको हो।
हामीले त तपाईँको यसलाई क्रमशः लागू गर्दै जानुपर्छ। जस्तै अब सामाजिक सुरक्षा कोष छ, त्यो चाहिँ ठुला र मझौला उद्योगबाट सुरु गरौँ र हामीसम्म आउँदाखेरि कम्तीमा 2-4 वर्ष लागोस् भन्ने हाम्रो कुरा हो, होइन? त्यसको प्र्याक्टिस हेरौँ न। त्यसै गरी तपाईँको चाहिँ पेन र भ्याटको कुरा छ। जस्तै भनौँ हाम्रा साना उद्यमीहरूले तपाईँको 4 पोका, 5 पोका, 10 पोका तपाईँको आधा आधा ट्रक, त्यो कन्टेनर भनौँ न, आधा ट्रक चाहिँ तपाईँको सामान उत्पादन लिएर गयो भनेदेखि त्यो त अप्ठ्यारो भयो नि त।
महासंघले बैठकमा प्यान दर्ता, सामाजिक सुरक्षा कोषको व्यवस्था र मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणालीले लघु, घरेलु तथा साना उद्योगीलाई पर्ने समस्याका विषयमा निजी क्षेत्रका प्रतिनिधिहरूको धारणा समेत लिएको थियो।